यस भागमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी महत्त्वपूर्ण 25 प्रश्नहरू लिएर उपस्थित छु। यो प्रश्नहरू लोकसेवा तथा शिक्षक सेवा आयोगको लागि महत्त्वपूर्ण हुनेछन्। नमस्कार, यस एसके मेमोरी युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु पनि।
प्रश्न नम्बर 1, कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्दछ? क माउस, ख किबोर्ड, ग माइक्रोफोन, घ मोनिटर। यसको सही उत्तर रहेको छ अप्सन घ मोनिटर। प्रश्न नम्बर 2, निर्देशनहरूको सङ्कलन जुन कम्प्युटरले बुझ्न सकिने भाषामा प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरिएको हुन्छ भने त्यसलाई डट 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 भनिन्छ। क सफ्टवेयर, ख हार्डवेयर, ग प्रोग्राम, घ इन्फर्मेसन। यसको सही उत्तर रहेको छ अप्सन ग प्रोग्राम। प्रश्न नम्बर 3, कम्प्युटरमा जडित सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिकल उपकरणलाई डट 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 भनिन्छ। क सफ्टवेयर, ख हार्डवेयर, ग प्रोग्राम, घ डाटा। यसको सही उत्तर रहेको छ अप्सन ख हार्डवेयर। प्रश्न नम्बर 4, पहिलो मानव निर्मित हिसाब गर्ने उपकरण डट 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 हो। क अवकाश, ख क्यालकुलेटर, ग ई पार्टी, घ कम्प्युटर। यसको सही उत्तर रहेको छ अप्सन क अवकाश। प्रश्न नम्बर 5, पहिलो पटक बनाइएको अवकाशको तल्लो भागमा 5-5 वटा डल्लाहरू थिए भने माथिल्लो भागमा कतिवटा डल्लाहरू थिए? क एक एकवटा, ख दुई दुईवटा, ग तीन तीनवटा, घ चार चारवटा। यसको सही उत्तर रहेको छ अप्सन ख दुई दुईवटा। प्रश्न नम्बर 6, कम्प्युटरलाई नेपालीमा के भनिन्छ? क सुसाङ्खे, ख साङ्खे, ग उपकरण, घ विद्युतीय उपकरण। यसको सही उत्तर रहेको छ अप्सन क सुसाङ्खे। प्रश्न नम्बर 7, डिजिटल कम्प्युटरमा गणितको कुन प्रणालीको प्रयोग गरिएको हुन्छ? क डेसिमल प्रणाली, ख पञ्च आधार प्रणाली, ग बाइनरी प्रणाली, घ रोमन प्रणाली। यसको सही उत्तर रहेको छ अप्सन ग बाइनरी प्रणाली। प्रश्न नम्बर 8, नेपालमा इलेक्ट्रोनिक्स ट्रान्जेक्सन एक्ट ऐन कहिले पास भएको थियो? क विक्रमसम्म 2060, ख विक्रमसम्म 2061, ग विक्रमसम्म 2062, घ विक्रमसम्म 2063। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रमसम्म 2063। प्रश्न नम्बर 9, अलेक्जेन्डर ग्राम बेलले इस्वी सम्मत 1875मा कुन उपकरण आविष्कार गरेका थिए? क टेलिफोन, ख टेलिभिजन, ग रेडियो, घ डिजिटल कम्प्युटर। यसको सही उत्तर रहेको छ अप्सन क टेलिफोन। प्रश्न नम्बर 10, कम्प्युटरको पहिलो पुस्ता सम्बन्धी कुन भनाइ सही होइन? क पहिलो पुस्ताको कम्प्युटरमा भ्याकुम ट्युबलाई मुख्य इलेक्ट्रोनिक्स उपकरणको रूपमा प्रयोग गरिएको थियो। अप्सन ख भ्याकुम ट्युब ली डेफोरेस्ट नामक वैज्ञानिकले बनाएका थिए। अप्सन ग पहिलो पुस्ताको कम्प्युटरमा मेसिन लेभलको भाषा प्रयोग गरिन्थ्यो। अप्सन घ पहिलो पुस्ताका कम्प्युटरहरूमा ट्रान्जिस्टरको प्रयोग भएको थियो। यसको सही उत्तर रहेको छ अप्सन घ पहिलो पुस्ताका कम्प्युटरहरूमा ट्रान्जिस्टरहरूको प्रयोग भएको थियो। यो गलत रहेको छ। यस पहिलो पुस्ताको कम्प्युटरमा पहिलो कम्प्युटरहरूमा ट्रान्जिस्टरको प्रयोग भएको थिएन। प्रश्न नम्बर 11, एनालग कम्प्युटरको उदाहरणमा तलका मध्ये कुन पर्दैन? क स्पिडोमिटर, ख थर्मोमिटर, ग स्लाइड रुल, घ इसिजी। यसको सही उत्तर रहेको छ अप्सन घ इसिजी। प्रश्न नम्बर 12, तलका मध्ये हाइब्रिड कम्प्युटरको उदाहरण कुन हो? क थर्मोमिटर, ख अल्ट्रासाउन्ड गर्ने मेसिन, ग स्लाइड रुल, घ स्पिडोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ख अल्ट्रासाउन्ड गर्ने मेसिन। प्रश्न नम्बर 13, कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणको मद्दतबाट गरिने अपराधलाई के भनिन्छ? क साइबर क्राइम, ख कम्प्युटर क्राइम, ग प्रविधि क्राइम, घ सूचना तथा सञ्चार क्राइम। यसको सही उत्तर रहेको छ अप्सन क साइबर क्राइम। प्रश्न नम्बर 14, फोमिक्स, इभिल, इल्कर्स, स्टानबर्ग कुन भाइरसका उदाहरण हुन्? क बुट सेक्टर भाइरस, ख म्याक्रो भाइरस, ग फाइल इन्फेक्टर भाइरस, घ पोलिमर्फिक भाइरस। यसको सही उत्तर रहेको छ अप्सन घ पोलिमर्फिक भाइरस। प्रश्न नम्बर 15, वान भन्दा सानो तर ल्यान भन्दा ठुलो कम्प्युटर नेटवर्कलाई के भनिन्छ? क ल्यान, ख वान, ग म्यान, घ ट्यान। यसको सही उत्तर रहेको छ अप्सन घ म्यान।
प्रश्न नम्बर 16, नेपालमा इलेक्ट्रोनिक्स ट्रान्जेक्सन रेगुलेसन नियमावली कहिले पास भएको थियो? क विक्रम सम्वत 2061, ख विक्रम सम्वत 2062, ग विक्रम सम्वत 2063, घ विक्रम सम्वत 2064। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2063। अघिल्लो प्रश्नमा हामीले ऐन कहिले प्रकाशन भएको थियो विक्रम सम्वत 2063मा र यसमा चाहिँ हामीले नियमावली 2064मा। प्रश्न नम्बर 17, बायोमेट्रिक घटना दर्ताको उपयोग तलका मध्ये कुन होइन? क नागरिकता र राष्ट्रिय परिचय पत्र प्राप्त गर्न, ख मानव बेचबिखन रोक्न, ग फ्यामिली फोल्डर तयार गर्न, घ पुलिस रिपोर्ट बनाउन। यसको सही उत्तर रहेको छ यसको प्रयोग चाहिँ घ पुलिस रिपोर्ट बनाउन प्रयोग गरिँदैन। प्रश्न नम्बर 18, कम्प्युटर अपराध अन्तर्गत कुन पर्दैन? क पाइरेसी, ख ह्याकिङ, ग साइबर स्टकिङ, घ साइबर इथिक्स। यसको अपराध अन्तर्गत नपर्ने अप्सन घ साइबर इथिक्स। प्रश्न नम्बर 18, जोडा मिलाउनुहोस्। कम्प्युटरको एक क्यापेसिटीलाई अर्को क्यापेसिटीसँग जोडा मिलाउनु पर्नेछ। क अप्सन देब्रेतर्फ 8 बिट, 2मा 1024 बाइट, 3मा 1024 किलोबाइट केबी र 4मा 1024 मेगाबाइट एमबी र 1 kilobyte KB, 1 megabyte MB, 1 byte, 1 gigabyte GB भनेर जोडा मिलाउनु पर्नेछ। यसको अब 1 8 बिट बराबर 1 बाइट हुन्छ। त्यसै गरी 1024 बाइट बराबर 1 किलोबाइट केबी हुन्छ। त्यसै गरी 1024 केबी किलोबाइट बराबर 1 मेगाबाइट। त्यसै गरी 1024 मेगाबाइट बराबर 1 गिगाबाइट अथवा जिबी भनेर पनि भनिन्छ। तसर्थ यसको सही उत्तर भएको छ अप्सन ख 1C, 2A, 3B र 4D। प्रश्न नम्बर 20, मल्टिपार्टिज भाइरस कुन कुन भाइरसको संयुक्त रूप हो? क फाइल इन्फेक्टर र प्रोग्राम भाइरस, ख पोलिमर्फिक र प्रोग्राम भाइरस, ग बुट सेक्टर भाइरस र प्रोग्राम भाइरस, घ बुट सेक्टर भाइरस र स्क्रिप्ट भाइरस। यसको सही उत्तर रहेको छ अप्सन ग बुट सेक्टर भाइरस र प्रोग्राम भाइरस। अब प्रश्न नम्बर 21, युआरएल को पुरा रूप के हो? क युनिभर्सल रिसोर्स लोकेटर, ख युनिभर्सल रिसर्च लोकेटर, ग युनिफर्म रिसोर्स लोकेटर, घ नन अफ अबोभ, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क युनिभर्सल रिसोर्स लोकेटर। प्रश्न नम्बर 22, तलका मध्ये कुनलाई most popular email service provider भनी चिनिन्छ? क google.com, ख gmail.com, ग onlinekhabar.com, घ easygame.com। यसको सही उत्तर रहेको छ easy most popular email service provider is gmail.com।
मैले भनेको पहिला।
प्रश्न नम्बर 23, जोडा मिलाउनुहोस्। कम्प्युटरको पार्ट्सहरूलाई कुनले चाहिँ इनपुट र आउटपुट अथवा त्यसको फङ्सन के हो भनेर यहाँ जोडा मिलाउनु पर्नेछ। 1 input device, 2 output device, 3मा primary memory, 4मा secondary memory, printer, scanner, hard disk, RAM. अब 1 को रहेको छ इनपुट डिभाइस भनेको यहाँ दिएको मध्ये स्क्यानर इनपुट डिभाइस हो। त्यसै गरी आउटपुट डिभाइस भनेको आउटपुट गर्ने काम गर्छ प्रिन्टर। त्यसै गरी प्राइमरी मेमोरी भन्नाले ऱ्यामलाई चिनिन्छ, ऱ्यान्डम एक्सेस मेमोरी। त्यसै गरी सेकेन्डरी मेमोरी भन्नाले हार्ड डिस्कलाई चिनिन्छ। तसर्थ यसको सही उत्तर रहेको छ अप्सन ग 2 1B, 2A, 3D र 4C। प्रश्न नम्बर 24, जोडा मिलाउनुहोस्। Folder, desktop, task bar, recycle bin. यसको नि फङ्सन दिएको छ। Main entry point of Windows, stores deleted files, Seema collection of files, appears bottom of screen. Folder फोल्डर भन्नाले हामीले कुनै पनि फोल्डर बनाएर कलेक्सन अफ फाइल, फाइलहरूको कलेक्सन गरेर राख्न सक्छौँ, सी। त्यसै गरी डेस्कटप भनेको main entry point of Windows. त्यसै गरी task bar appears bottom of screen, तलपट्टि देखिनेलाई हामी टास्क बार भन्छौँ। त्यसै गरी रिसाइकल बिन भनेको स्टोरेज डिलिटेड फाइल चाहिँ त्यहाँ गएर बसेको हुन्छ रिसाइकल बिनमा। तसर्थ यसको सही उत्तर रहेको छ 1C, 2A, 3D र 4B option ख यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 25, एलइडी को पुरा रूप के हो? क लिक्विड इमिटिङ डिस्प्ले, ख लिक्विड इमिटिङ डायोड, ग लाइट इमिटिङ डायोड, घ नन अफ अबभ। यसको सही उत्तर रहेको छ अप्सन ग लाइट इमिटिङ डायोड।